विशेष गरेर हिजो हामी 1 तारिक अगस्त 2025 को दिन हामी माथि टकभर रमितेमा हामीले हाम्रो बहिनी प्रकृति राई र उहाँको श्रीमान हुनुहुन्छ, उहाँहरूको अनुमति अनुसार साथै क्यारिङ ह्यान्ड एनजिओ द्वारा मर्ज भइकन हामीले उहाँको आर्थिक सहयोगको लागि जो उहाँहरू ट्रिटमेन्ट गर्नको लागि दिल्ली गइराख्नु भएको छ र उहाँहरूको आर्थिक सहयोगको लागि हामीले यसरी केही डोनेसन सङ्कलन गरेका छौँ। र यो जति हामीले उठाएका छौँ यसमा टोटल अमाउन्ट चाहिँ हाम्रोमा 42,751 रुपियाँ र यो चाहिँ हाम्रो सबै एनजिओको तर्फबाट हामी यहाँ बिमारीको परिवारलाई, उहाँको श्रीमान र बिमारीलाई यो हस्तान्तरण गर्दैछौँ।
धन्यवाद। तपाईँले आफ्नो परिवार सम्झेर यो सहयोग प्रदान गर्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। अनि हाम्रो विशेष हाम्रो दिल्लीमा हुने नै हाम्रो शिशिर, मेरो त भाइ नै होला है, सानो छ हुनुहुँदा भाइलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि परिवार हामी दिल्ली पठाउँदैछौँ।
नमस्कार। प्रकृतिजी हुनुहुन्छ, उहाँ धेरै लामो समयदेखिको उहाँको उपचार चलिरहेको थियो दार्जिलिङमा, सिलगढीमा, धेरै ठाउँ भए तैपनि उहाँ पूर्ण रूपमा निको नहुन सक्नुभएको कारणले गर्दा उहाँको परिवार पक्ष र समाज पक्षबाट चाहिँ एनजिओ क्यारिङ ह्यान्डलाई चाहिँ उहाँहरूले एउटा निवेदन पत्र टक्राउनु भएको कारणले गर्दा हामीले पनि आफ्नो जिम्मेदारीलाई सम्झेर हामीले पनि विशेष गरेर परिवार, उहाँको शाखा सन्तान, उहाँहरूसँग जोडिएको जो पनि समाजसँग चाहिँ हामीले मिलेर सबैको पहलमा चाहिँ हामीले विशेष गरेर दिल्ली, किनकि जुन चाहिँ एनजिओ क्यारिङ ह्यान्ड छ यो चाहिँ दिल्ली बेस्ड हो र सोमबारको दिन हामीले यहाँबाट पठाउने जमर्को कसेका छौँ। साथै हिजो जे जति सङ्कलन गर्न सकियो हाम्रा क्यारिङ ह्यान्ड एनजिओ मार्फत आज हामीले हस्ताक्षरण गरेका छौँ, उहाँहरूलाई सुम्पिएका छौँ। अनि यी कुराहरू चाहिँ उहाँको ट्रिटमेन्टको निम्ति प्रयोग हुनेछ र हामी आशा गरौँ कि उहाँको दिल्लीमा गएर चाहिँ राम्रोसँगले उहाँको उपचार हुन सकेको होस्, उहाँहरू निको हुन सकेको होस्, फेरि यो परिवारमा होइन सुख, यो परिवारमा फेरि आनन्दका कुराहरू, हर्षका कुराहरू, निकोपनका कुराहरू फर्केर आएका होस्। र साथै हामी अपेक्षा साँच्छौँ कि भविष्यको दिनमा चाहिँ, किनकि जति आज हामीले पहल उठाइरहेको छौँ, सङ्कलन गरेर चाहिँ यो काफी हुँदैन होला र आउने दिनमा चाहिँ सायद हामीलाई फेरि गाउँ समाजको, आफन्तगणको सबैको जरुरत परेको हुनसक्छ। त्यस खण्डमा चाहिँ फेरि हामी तपाईँहरूबाट अपेक्षा साँच्छौँ कि हामी सबै एक भएर चाहिँ साँच्चै नै यस गाउँको, यस समाजको, यस परिवारको चाहिँ फेरि छोरी चाहिँ निको भएको हुन सकियोस् भन्दै यही कामना राख्दछु। धन्यवाद।